सम्पूर्ण माटोप्रति आस्था राखेर आउनुहुने सम्पूर्ण माटो प्रेमीप्रति जय माटो भन्न चाहेँ मैले। मलाई लाग्छ म धेरै अगाडि जोडिसकेको थिएँ, आज मैले एउटा फर्मालिटी मात्रै पुरा गरेको। म पार्टीमा भए पनि मेरो मन तन भनेको चाहिँ माटोमा नै थियो, श्रममा नै थियो। यहाँहरूले देखिरहनु भएको छ, यहाँहरूले मूल्याङ्कन गरिरहनु भएको छ। र हाम्रो आदरणीय अध्यक्षज्यूले पनि पटक पटक रिक्वेस्ट गर्नुभयो। म पनि लेडे ढिपी नै छु अलिक, म आफ्नो डिसिजनलाई परिवर्तन गर्न निकै सोचेर मात्रै परिवर्तन गर्छु। त्यसो हुनाले गर्दाखेरि म अलिक ढिलो भएँ जस्तो लाग्छ मलाई। तर दुःख लागेको कहाँ छ भन्दा मलाई 2079मा जुन धरान 4का जनताले मलाई अभिमत दिएर 5 वर्षको लागि मलाई जिम्मेवारी दियो, त्यो पुरा गर्न नपाएकोमा दुःख लागेको छ। र यसै आमसभाबाट अथवा यसै मञ्चबाट म ती सम्पूर्ण 4 नम्बरका वासीहरूलाई माफी माग्न पनि चाहन्छु। र फेरि खुसी यसमा पनि छु, देश बचाउने राष्ट्र, राष्ट्रियता, जनताको विषयमा कहिल्यै पनि नडगमगाउने एउटा लिडरको पछाडि म जोडिन पाउँदा आफूलाई गर्व पनि गरेको छु। म जनताले कहिले पनि आफ्नो स्वाधीनता छोडेर, आफ्नो आत्मसम्मान बेचेर कहिले पनि बाँच्न चाहँदैन, भलै नेताहरूलाई त्यो इच्छा भए पनि। मलाई त लाग्छ नेपालको ठुल्ठुला दल, दसैँवटा दल एक ठाउँमा उभिएर श्रम संस्कृति पार्टीसँग प्रतिस्पर्धा गरे पनि माटोको विजय हुन्छ भन्ने मलाई पक्का छ। यो मानेमा श्रम संस्कृति पार्टीले देशलाई बन्धक राख्दैन, आफ्नो स्वार्थसँग साट्दैन, देशको कुनै स्वाधीनतासँग सम्झौता गर्दैन भन्ने कुरामा पूर्ण विश्वास भएर मैले एमाले परित्याग गरी श्रम संस्कृति पार्टीमा म प्रवेश गरेको हो। त्यसो हुँदा अब हामी तपाईँहरूलाई घर घरमा गएर मत मागिरहनु पर्छ भन्ने लाग्दैन, किनभने मेयर हर्क साम्पाङको अथवा पूर्व मेयर हर्क साम्पाङको एउटा फोटो राखेर हामी कुनै अभियान चलाइरहेको छौँ, कुनै हामी श्रम चलाइरहेको छौँ, आर्थिक सहयोग डोनेसन गरिरहेको छौँ, हामी टी सर्ट वितरण गरिरहेको छौँ भनेदेखि त्यो मान्छेलाई हामीले गएर मत माग्नुपर्छ पर्दैन, किनभने उहाँहरू स्वचालित हुनुहुन्छ, कुनै प्रलोभनमा हुनुहुन्न। उहाँहरू कुनै मेरो यो आकाङ्क्षा पुरा हुन्छ अनि म माटोमा आएको भनेर त्यो भावना छँदै छैन। निस्वार्थ भावनाले देशको लागि लड्नुहोस्, देश बचाउनुहोस् अनि विकास गर्नुहोस् भन्ने कुरामा हामी एक सहमत भएर हामी माटोमा आएका हौँ। जसले माटोसँग गद्दार गर्छ त्यसको एक दिन निश्चित छ, त्यो चाहिँ यहाँबाट सकिने र पलायन हुने भन्ने कुरा एकदम निश्चित छ। हामी देश र माटो रहेसम्म हामी रहन्छौँ, होइन? हामी देश र माटो रहेसम्म हामी रहन्छौँ। देश र माटो छैन भने हामी भोलि भाषा परिवर्तन गरेर हम आ रहा है भन्न बेर लाउन पर्दैन। हम खा रहा है, हम सो रहा है, हम जा रहा है भन्नुपर्ने अवस्था आउन सक्छ। आज नेपाली बोलेर सुतेको मान्छे भोलिपल्ट हिन्दी बोल्न पर्दा अथवा अङ्ग्रेजी बोल्न पर्दा अथवा चाइनिज भाषामा बात गर्नु पर्दा तपाईँ हाम्रो स्वाभिमान कहाँ हुन्छ? त्यो तपाईँ हामीले समयमै विचार गरेर भोट लाउनुपर्छ भन्ने लाग्छ। म धेरै कुरा गर्दिनँ। आदरणीय पार्टी अध्यक्षज्यूको आज विराटनगर हुँदै काठमाडौँसम्मको यात्रा मैले सुने। म धेरै बोलेर टाइम वेस्ट पनि गर्दिनँ। यो तमाम माटो प्रेमी जनता, आमा बाबु दाजुभाइ दिदीहरू यहाँ उपस्थित हुनुभएको छ। यहाँहरूले कान खोलेर सुनिराख्नुहोस्। जसले 26वटा दलले धरानमा पार्टिसिपेट गरेको छ यो चुनावमा, 25वटा दलले श्रम संस्कृति बाहेक अरू दलले गिभ अप गरेर मेयर हर्क, पूर्व मेयर हर्क साम्पाङलाई जिताउनुपर्छ। किनभने उहाँ संसदीय दलको नेता हो एक मात्रै। अरूले 5 मिनट सम्म बोल्छ भने उहाँले 1.5 घन्टा बोल्नुहुन्छ धरानको विषयमा, प्रदेश नम्बर 1 को विषयमा, सुनसरी 1 को विषयमा उहाँले बोल्नुहुन्छ। त्यसो हुनाले अरू दलहरूले पनि समन्वय गरौँ। हामी पटक पटक गयौँ, हामीले केही गर्न सकेनौँ। अब श्रम संस्कृतिको पार्टीका अध्यक्ष हर्क साम्पाङलाई हामीले आज यसपालि गिभ अप गरेर उहाँलाई हामीले जिताउँ भनेर अभियानमा लाग्नुपर्छ। यदि तपाईँहरू कोही कसै पैसा, मासु, घुस कुनै आश्वासनमा तपाईँहरू दोधारमा हुनुहुन्छ भने 1 फागुन 21 गतेको चुनाव मत लाउने भित्रमा मतपेटिकामा पक्रिसकेपछि स्वस्तिक पक्रेर तपाईँहरूले एकपल्ट छातीमा हात राखेर सोच्नुहोस् अनि मत हाल्नुहोस्। तपाईँहरूको एक मतको गलत प्रयोगले गर्दा यो देश बर्बाद हुनबाट जोगिनेछ। त्यस हुनाले मलाई विश्वास छ तपाईँहरू सबैजनाले माटोमा मत दिएर अत्याधिक मतले हर्क साम्पाङलाई विजय गराउनुहुन्छ भन्ने पूर्ण विश्वासका साथ मेरो भनाइ यहीँ राख्न चाहन्छु।
अत्यन्तै खुसी लागेको छ आज। यही भूमि हो जहाँबाट एउटा अभियान सुरु भएको छ। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हो कि होइन? तपाईँले सुन्नुभएको छ, पटक पटक हामीले भनिरहेका छौँ, अब नेताले देश बनाउँदैन, हो कि होइन? को हो त देश बनाउने? त्यसो भए ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, हो कि होइन? हो। आज त्यही श्रमदाताको एउटा यहाँ आज आमसभा भइरहेको छ, सरसल्लाह भइरहेको छ कि फागुन 21 गते अब काम गर्नेले जित्ने हो कि गफ गर्नेले जित्ने हो कि होइन? हामी काम गर्नेले जित्ने कि जित्ने हो कि होइन? हो। आज अत्यन्तै खुसी लागेको छ। मलाई के मानेमा खुसी लागेको छ भने नेपालको इतिहासमा एउटा यस्तो पार्टीको उदय भएको छ कि जसले श्रम र काम गरेर मात्र यो देश विकास हुन्छ भनेर आज उदय भएको छ, हो कि होइन? त्यो पार्टी को हो भन्नुहोस् त? श्रम संस्कृति पार्टी। आज यसको नेतृत्व को हुनुहुन्छ? हो, श्रम संस्कृति पार्टी अर्थात् श्रमपिता हर्क साम्पाङज्यू, हो कि होइन? र उहाँको आज फेरि अचम्म एउटा यो दिन अत्यन्तै खुसीको कुरा पनि हो र उहाँको आज जन्मदिन पनि परेको छ। उहाँलाई म व्यक्तिगत तर्फ र हाम्रा सम्पूर्ण श्रमदाताहरूको तर्फबाट धेरै धेरै शुभकामना, हो कि होइन? र उहाँले एउटा कुरा भन्नुभएको छ, त्यो कुराले मलाई हमेसा आज मलाई जीवनमा सबैभन्दा ठुलो ऊर्जा दिइरहेको छ। त्यो ऊर्जा के हो भने तपाईँलाई बताउन चाहन्छु। उहाँले भन्नुहुन्छ, हरेक मान्छे जन्मिन्छन्, जन्मिन्छन् मान्छे मृत्यु हुन्छ अर्थात् मर्छौँ, यो हाम्रो प्रकृति हो। तर मर्दै जाँदाखेरि म के को लागि मर्दैछु भनेर त्यो चाहिँ हाम्रो महत्त्वपूर्ण कुरा हो कि होइन? यही कुराले आज मलाई यति धेरै ऊर्जा दिन्छ कि आज जीवनमा केही न केही गर्नुपर्छ र केही न केही गरेरै जानु छ भनेर मलाई पनि ऊर्जा मिल्ने गर्छ। त्यस कारणले म हमेसा जब जब अप्ठ्यारो, जब जब साह्रो अवस्थामा पुग्छु त्यतिखेर उहाँलाई सम्झिहाल्छु र उहाँलाई चाहिँ जब जब म हेर्छु अनि मैले एउटा जीवनमा पाठ सिक्ने गरेको छु। सबैभन्दा एनर्जेटिक, सबैभन्दा जाँगरिलो अनि यो देशलाई केही न केही गर्नुपर्छ र निष्ठाको साथ आज अगाडि बढ्नुपर्छ। झुटको खेती होइन, आज चाहिँ हामीले एकदम इमान र इज्जतको राजनीति गर्छु भनेर अगाडि बढ्नु भएको छ, हो कि होइन? तर मलाई आज एउटा चिजमा अत्यन्तै खुसी लागेको छ। उहाँले एउटा चिज अचम्म लाग्दो कुरा गर्नुभयो। आज म झापा क्षेत्र नम्बर 5बाट उम्मेदवार दिइरहँदाखेरि आज उहाँले पटक पटक मिडियामा भन्ने गर्नुभएको छ। के भन्नुभएको छ भनेदेखि हिजोको समयमा हामी सहकर्मी भएर साथी भएर काम गर्न सक्छौँ भनेर निरन्तर उहाँले सहकार्यका लागि हात अगाडि बढिरहनु भएको थियो। उहाँ को हुनुहुन्छ त? बालेन शाह, चिन्नुहुन्छ नि होइन? हाम्रो धरान महोत्सवमा अथवा धरानको जन्मोत्सवमा उहाँलाई प्रमुख अतिथिमा बोलाएर पनि उहाँलाई चाहिँ हामीले सम्मान पनि गरेको थियौँ, हो कि होइन? तर उहाँले जब जेनजी आन्दोलन पछाडि उहाँले जुन खालको हरकत देखाउनु भयो त्यहाँबाट चाहिँ हाम्रो अध्यक्षज्यूले भन्नुभयो कि मैले उहाँलाई त्यहाँबाट चाहिँ चिने भन्नुभएको छ, हो कि होइन? तर म आज तपाईँलाई एउटा खुलस्त एउटा कुरा भन्न चाहन्छु। मैले उहाँलाई जेनजी आन्दोलनभन्दा अगाडि नै चिनेको थिएँ क्या। कसरी चिनेको थिएँ भन्दाखेरि मैले थुप्रै मिडियामा भनेको छु, आज यो माटोको कसम, यो धरती आमाको कसम खाएर भन्छु म त्यो कुरा सत्य बोलेरै छोड्छु। मर्न परे मर्न तयारी छु, छाती चौडा पारेर हिँडेको छु, तर म गोर्खालीको छोरा डराउँदिन। संसारभरि आज हाम्रा पिता पुर्खाहरूले आज साहसको साथ लडाइँ गरेको छ, आफ्नो देशमा लडाइँ गर्नेलाई मलाई डर लाग्दैन, हो कि होइन? म किन डराउनु? डराउनु पर्छ त? तर आज म एउटा सत्य भन्छु, हामी यही ठाउँमा कार्यक्रम सकेर भेटघाट पुगेका थियौँ। आज धेरैले भन्छ बालेन शाहलाई समीर तामाङले चिन्दैन अरे भन्छ। मैले भनेको हो, चिन्दिनँ भनेको थिएँ त्यतिखेर, तर म आज चिन्छु, कुन मानेमा चिन्छु म तपाईँलाई बताउँछु, सुन्नुहुन्छ? भेडेटारमा बस्दै गर्दाखेरि हामी 2-2.5 घन्टाको बैठक बसेका थियौँ। त्यतिखेर एउटा शब्द भनेको थियो क्या, त्यो शब्द हाम्रो सधैँ अध्यक्षज्यूले त्यतिखेर थाहा पाउनु भएको भएन, तर मैले चाहिँ भनेको थिएँ हामी पार्टी खोल्नुपर्छ भनेर हाम्रो राजेश हिन्दुङज्यू लगायतका हामी सबैजनाले भनेको थियौँ। हेर्नुहोस्, तपाईँहरूलाई जनताले विश्वास गरेको छ, तपाईँलाई आज तपाईँहरूलाई यो देशले मागेको छ, तपाईँहरू अगाडि बढ्नुपर्छ, हामी तपाईँलाई साथ दिनुपर्छ भन्दै हामी पनि त्यहाँ पुगेका थियौँ, छलफल गर्दै थियौँ। त्यो छलफल गर्दै गर्दा के भन्नुभयो त उहाँले भन्दाखेरि हुन्छ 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 भन्नुभयो, गर्ने गर्ने भन्नुभयो। तर त्यही बैठकमा एउटा चिज भनेको छ उहाँले, के भनेको थियो भन्दाखेरि रासपा भन्ने नि पार्टी छ एउटा, उहाँलाई पनि मिलाएर लानुपर्छ रवि लामिछानेलाई नि भन्दै थियो। अनि के भन्यो त्यसको जवाब सुन्न चाहनुहुन्छ? ए रासपा भनेको त त्यो म एकैछिनमा कब्जा गरिहाल्छु, म एकैछिनमा ठिक लगाइहाल्छु भन्नुभएको थियो क्या उहाँले। बडा अचम्म लागेको थियो मलाई त्यतिखेर। के मात्रैमा म त्यतिखेर सशङ्कित भएको थिएँ भने अनि यत्रो दुःख गरेर पार्टी निर्माण गरे रासपाले कसरी कब्जा गर्नुहुन्छ, कसरी लान्छ भनेर म छक्क परेको थिएँ क्या। तर आज त्यही कुरा भएको छ, हो कि होइन भन्नुहोस् त? काम गर्ने कालु मकै खाने भालु भन्ने उखान आज लागू भएको छ क्या त्यहाँनिर। कुरा बुझ्नुभयो नि? त्यही भएर मैले भन्ने गरेको छु, यस्ता खालको छल कपट र आज तपाईँको चाहिँ नि तिक्रमबाजी गर्ने आज यो राजनीति हामीलाई चाहिँदैन, हो कि होइन? हामीले भन्ने गरेको थियौँ। त्यहाँबाट अर्को धोका एउटा भएको छ क्या, त्यो पनि मैले हाम्रो अध्यक्षज्यूलाई अगाडि पनि भनेको थिएँ। अध्यक्षज्यू 4-5 महिना 2-4 दिन अगाडि मात्रै पार्टी खोलौँ भन्छ, तर अध्यक्षज्यू मैले अनुभव गरेको, मैले जानिसकेको, सुनिसकेको थिएँ कि उहाँले त पार्टी त अलरेडी दर्ता गरेर राख्नु भएको छ, हो कि होइन? लौरो पार्टी हामी नेपाल भन्ने एउटा, हामी नेपाल भन्ने अस्ति निकै जिन्जीमा आन्दोलन भयो, हामी नेपाल भन्ने पार्टी लौरो चुनाव चिन्ह दिएर उहाँले त अलरेडी पार्टी दर्ता गरेर राख्नु भएको छ। त्यो कुरा थाहा भइसकेपछि मलाई थाहा भयो, हो यिनले चाहिँ बिस्तारै बिस्तारै हामीलाई यिनको चाहिँ राजनीतिक सिँढी चढ्ने एउटा चाहिँ सिँढी मात्रै बनाउने अवस्था रहेछ। त्यही कुरा चाहिँ आज हुँदै हुँदै गइरहेको देखेको छु मैले, हो कि होइन? आज तर संयोग तपाईँ हाम्रो सबैजनाको एउटा सच्चा मन र यो देशभक्तको आज कसम खाएर भन्छु कि हाम्रो सधैँ अध्यक्षज्यूलाई त्यो प्रयोग गर्नु पाउनु भएन, हो कि होइन? हामीले सुन्ने गरेका थियौँ विभिन्न चाहिँ तपाईँको त्यहाँ अनेक उहाँले चाहिँ भनेको थियो कि हर्क साम्पाङ पनि हाम्रो टिममा छ, कुलमान घिसिङलाई त यति साह्रो नराम्ररी पछाऱ्यो कि तपाईँले देख्नु भएको छ, राजनीतिक करियर नै अन्त्य गरे, हो कि होइन? हो, यस्तै बनाउनु खोजेको थियो हाम्रो अध्यक्षज्यूलाई। तर हाम्रो अध्यक्षज्यू अत्यन्तै निष्ठा र यो देशको साथ आज हलचल नहुने खालको उहाँको दृढ नेतृत्वको कारणले आज श्रम संस्कृति पार्टीको उदय भएको छ। यही श्रम संस्कृतिले अब देश बनाउँछ, हो कि होइन? हो, यसो भनिरहँदाखेरि आज झापा क्षेत्र नम्बर 5बाट मैले उम्मेदवार दिइरहेको छु। किन दिएको छु त मैले आज अलिकति तपाईँहरूलाई प्रश्न पार्नुपर्छ। मिडियाकर्मीहरू सबैजनाले हेरिरहनु भएको छ, संसारभरिबाट हेरिरहनु भएको छ। झापा क्षेत्र नम्बर 5को आज त्यो पवित्र भूमिलाई आज मैले चुमिरहँदाखेरि धरानबाट म खाली खुट्टा हिँड्दै गएको थिएँ, हो कि होइन? के कारण थियो त म त्यहाँ जानु भन्दाखेरि आज यो देशमा अमन चैन र शान्ति चाहिएको छ, हो कि होइन? यो शान्ति आज कहाँबाट आज प्राप्त हुँदैछ भन्दा झापा क्षेत्रमा 5 वर्ष, हो कि होइन? झापा क्षेत्रमा 5 यस्तो एउटा राजनीतिक एउटा चाहिँ उदयमान हुँदैछ कि त्यहीँ छ यो देशमा आगो लाउने र आगो लगाउन लाउने, हो कि होइन? पर्खलाई हेर कतिखेर म ठोक्छु भनेर उहाँ जुत्ने अवस्थामा छ। आज झापा 5 वासीले यदि म झापा 5 वासी कहाँ गएर यो सत्य कुरालाई र आम नागरिकलाई सचेत नगराएको भएदेखि उहाँहरू दुईमा एकलाई चुन्ने अवस्था थियो, हो कि होइन? तर अब तपाईँहरू ढुकाउनुहोस्, झापा क्षेत्र 5ले माटोलाई अनुमोदन गरिसकेको म तपाईँलाई जानकारी गराउन चाहन्छु। अब माटोको विकल्प झापा 5मा नरहेको पनि म जानकारी गराउन चाहन्छु। अब एउटा असल अभिभावकले दुईजना छोराहरू कसैले खुकुरी बोकेर काटाकाट गर्छन् भने रोक्नुपर्छ, हो कि होइन? त्यसको विकल्प भनेको श्रम संस्कृति पार्टी समीर तामाङ त्यहाँ पुगिसकेको छ र झापा 5 वासीलाई यसपटक नेता होइन सेवक चाहिएको छ। उहाँहरूको घर, उहाँहरूको पसल, उहाँहरूको खेत र उहाँको ग्वालीलाई पहिलो कार्यालय बनाउने मैले माटो छोएर कसम खाएर भनेको छु। त्यस कारणले झापा 5 वासीले अब आफै जित्दैछ, हो कि होइन?
झापा 5 हो जित्ने, झापा 5 नै हो जिताउने। त्यस कारणले गर्दाखेरि श्रम संस्कृति पार्टीको यसपटक झापा 5मा आज विजय भएको पनि म सबैलाई जानकारी गराउन चाहन्छु। र अब धेरै कुराहरू मैले बताउन चाहिनँ, तर यति मात्रै भन्न चाहेँ कि श्रम संस्कृति पार्टीले आज तपाईँ हामीलाई यस्तो तरिकाले हामीलाई आज ट्रेनिङ गरिरहेको छ, यसरी अगाडि बढाइरहेको छ कि हरेक नागरिकले आज यो देश बनाउनुपर्छ, यो देश निर्माणको लागि हामी अगाडि बढ्नुपर्छ भनेर हामी इमान र इज्जत भएको तपाईँको चाहिँ नि सिधा सादा र तपाईँको इमान्दारी यो देशभक्तहरूलाई उहाँले चाहिँ नै आज अगाडि बढाउनु भएको छ, हो कि होइन? तपाईँलाई एउटा सानो कहानी बताएर म तपाईँहरूकोबाट ओझेल पनि हुन चाहन्छु। एउटा अत्यन्तै राम्रो पौडी खेल्ने अथवा स्विमिङ गर्न सक्ने माछालाई रुख चढायो भने के हुन्छ थाहा छ तपाईँहरूलाई? पछारिन्छ नि होइन? चढ्नु सक्छ त? सक्दैन। आज एउटा चाहिँ नि हाम्रो अहिले धेरै कुरा हल्ला खल्ला सुनिरहेका छौँ, रासोपा रासो भन्छ, आज सबै त्यस्ता खालका काम गरेको छ। अहिले हामीले विभिन्न सामाजिक सञ्जालमा देखिरहेका छौँ, विभिन्न क्षेत्रबाट आज चाहिँ तपाईँको चाहिँ नि उहाँहरू उदाएका मान्छेहरूलाई राजनीतिक क्षेत्रमा ल्याएर आज चाहिँ माछालाई रुख चढाउने जस्तो काम भइरहेको छ, हो कि होइन? तर श्रम संस्कृति त्यस्तो होइन। त्यसकारणले सबैजना नेपाल अधिराज्यभरि रहेका विदेशमा रहनुहुने तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यसपटक अञ्जुलीको माटोमा तपाईँले संसारभरिबाट अथवा नेपालभरिबाट चाहिँ तपाईँले आह्वान गरेर भोट लाउन सक्नुहुन्छ। नेपालभरि कि श्रम संस्कृति पार्टीको दुई हातमा बोकेको अञ्जुलीमा तपाईँले आफ्नो अमूल्य मत दिनुहोस्, यो देश पनि बच्छ, यो देशलाई पनि हामी रक्षा गर्न सक्छौँ, हो कि होइन? र यति भन्दै तपाईँहरूबाट छोटो यो मेरो भनाइ यहीँ राख्दै बिदा हुन चाहन्छु। जय देश, जय माटो। भोट केमा? भोट केमा? श्रम संस्कृति पार्टी।
यहाँहरूलाई भेट्नु काठमाडौँबाट आएको छु। ओके, आज म यहाँहरूको अगाडि बोल्नु मौका पाएको छु। धेरै त बोल्दिनँ, म पोलिटिकल भाषण गर्नु आउँदैन, म एउटा कुरा गर्नु आउँछु। आवाजविहीनको आवाज चाहिँ म हुनाले हरेक आवाजविहीनको आवाज बन्न चाहन्छु। यहाँ मैले के भन्न चाहन्छु भने धेरैले भाषणहरू गर्नुहुन्छ अरू पार्टीहरूकोले, तर उहाँहरू कहिले पनि त्यो गरिब दुखी अन्याय अत्याचारमा परेको भूमिहीनको साथमा कहिले देख्नुहुन्न। उहाँलाई कहिले देख्नुहुन्छ? जब भोट हाल्ने बेला आउँछ तब उहाँहरू ढोका ढोकामा तपाईँको यो गरिदिन्छु र त्यो गरिदिन्छु भन्नुहुन्छ। तर यसपालि कसै त्यस्तो मान्छे आउनुहुन्छ, तपाईँलाई सपना देख्नुहुन्छ भने ढोकाबाट लखेट्नुहोस्। अझै पनि तपाईँहरू अझै पनि भ्रममा बस्नुहुन्न। हिजोसम्म तपाईँहरूको अगाडि कोही थिएन, त्यसै कारण तपाईँले उनीहरू बिचको एकजनालाई भोट हाल्नुहुन्थ्यो। तर आज पाप लाग्छ तपाईँहरूलाई, किनभने आज तपाईँको अगाडि एउटा नेता आउनु भएको छ, हर्क साम्पाङज्यू। तपाईँहरूको सपना बोकेर, यो देशको सपना बोकेर तपाईँहरू उहाँलाई सपोर्ट गर्नुपर्छ 100%। यहाँ बसेको मान्छेले मात्रै होइन, धरानको सुनसरीको सबै वासीहरूले उहाँलाई भोट दिएर जिताउनुपर्छ। सबैजना रेडी? अब सपनामा नबसौँ। सपना धेरै देख्नुभयो, 70 सालसम्म सपना देख्नुभयो। अब नो, अब चाहिँ तपाईँहरूलाई दोषी ठान्नुपर्छ हामीले। यदि तपाईँले सही डिसिसन, सही माटो चिन्हमा भोट हाल्नु भएन भने के गर्नुहुन्छ अब तपाईँहरूले बताउनुहोस्। अब सुनेन, भोट केमा? भोट केमा? जित निश्चित छैन। ओके, यति मात्रै भन्न चाहन्छु। अध्यक्षज्यूलाई ढिलो भइरहेछ र अर्को कुरा, आज अध्यक्षज्यूको birthday, so I would like to wish my अध्यक्ष a very very happy birthday. Thank you so much. जय माधव, जय देश।
आउँछ हर्क सरकार, ओइ भन्दा होइ भन्ने आउँछ हर्क सरकार, हटाइदिन्छ हरेक खालका विकृतिका प्रकार। भारतीय गाडी प्रयोग आम चुनावमा गर्दैन, भारतीय गाडी प्रयोग आम चुनावमा गर्दैन, गरिब मारी 9 करोडको गाडी यसले चढ्दैन। स्वाभिमान र माटो बेची सुविधा नि किन्दैन, स्वाभिमान र माटो बेची सुविधा नि किन्दैन। गुर्खा भोला सुर्ती मालिक मालपानीलाई चिन्दैन। ओइ भन्दा होइ भन्ने आउँछ हर्क सरकार। गाँठो बन्धन गरी गरी यसले खान मान्दैन, खोला नाला जमिन जङ्गल सेटिङ मिलाई खाँदैन। चुनाव जित्न चिप्लो बोल्ने जनता ठग्न आउँदैन, गरिब मजदुर नाङ्गो हुन्जेल सुकीले सुटबुट लाउँदैन। ओइ भन्दा होइ भन्ने आउँछ हर्क सरकार। जनताबाट बच्न यसले कालो चस्मा लाउँदैन, जनताबाट बच्न यसले कालो चस्मा लाउँदैन। बडीगार्डमा बेरिएर हिँड्न यसलाई आउँदैन। थाम्दा भेट्ने भेट्दा बोल्ने आउँछ हाम्रो सरकार, तोडिदिन्छ फोडिदिन्छ भ्रष्टाचारको पर्खाल। ओइ भन्दा होइ भन्ने आउँछ हर्क सरकार। पार्टी खोल्नुभन्दा पहिले जसले उद्योग खोल्छ, पार्टी खोल्नुभन्दा पहिले जसले उद्योग खोल्छ, नेपाल आमा रुँदा जसले म छु भन्दै बोल्छ। हेर्दै जानुस् मित्र अब त्यसको सरकार आउँछ, हेर्दै जानुस् मित्र अब त्यसको सरकार आउँछ। नेपाल सुहाउँदो देख्ने गरी परिवर्तन ल्याउँछ। ओइ भन्दा होइ भन्ने आउँछ हर्क सरकार, ओइ भन्दा होइ भन्ने आउँछ हर्क सरकार। धन्यवाद।